कम्युनिस्टले देश त संसारमा कहीँ चलाएनन्, नेपालमा प्रयास गर्दै गर्दै थिए तर सकेनन्। दुई तिहाई बहुमत नै कम्युनिस्ट समाप्ति हो। कम्युनिस्ट केमा विश्वास राख्छ भने हल्ला खल्लामा विश्वास राख्छ। कम्युनिस्ट कुरा काममा भन्दा कुरामा बढी विश्वास राख्छ। काङ्ग्रेसले केही सरकार चलाउन सिकाएको थियो, अलिअलि पञ्च लोकेन्द्र बहादुर र सूर्यबहादुरले नै सिकाएकै हुन्। त्यसकारण यिनीहरूले राज्य सत्ता चलाउन, सरकार चलाउन आउँदैन। छौडाले र अरङ्गाले त आक्रमण गर्न सकेनन्। अब यो दुई तिहाईको सरकारमा अब डेङ्गुबाट आक्रमण हुँदैछ। यो नि राजा महेन्द्रले त म मरे पनि मेरो देश बाँचिरहोस् भन्थे। अब अहिले केपी ओली के भन्छन् भने म बाँचिरहँ मेरो देश चाहिँ मरोस्, अलिक खस्रो कुरा बढी गरोस् भन्ने तपाईँलाई लागेको छ भने मलाई यसमा के छैन। 51 रुपियाँमा किनेको पेट्रोल 109 रुपियाँ बेच्दैछ, सरकारले नै कालोबजारी गर्दैछ। यो चाहिँ नेताले नै भनियोस् अनि यो नेताहरूबिच द्वन्द्व पार्दियो र मुलुक अस्थिरतातर्फ उन्मुख होस् भन्ने अस्वस्थ प्रधानमन्त्रीबाट हामीले अपेक्षा गर्ने भनेको मुलुकको विकासलाई अस्वस्थता बाहेक केही होइन।
होइन त्यसो सोच्ने भन्दाखेरि पनि होइन,
यहाँ राजावादीले पनि आफ्नो कुरा राख्नु पाउँछ, लोकतन्त्रवादीले पनि आफ्नो कुरा राख्नु पाउँछ, कम्युनिस्टले पनि आफ्नो कुरा राख्नु पाउँछ, लोकतन्त्रमा सबैले आफ्नो खालका अभिव्यक्ति राख्नु पाउँछ। केपी ओलीको सरकार हामी ढाल्न खोजिरहेका छैनौँ, सरकार असफलतातिर गइरहेको छ र जब त्यो नट तपाईँले टाइट गर्नुहुन्न अनि चारैवटै नट खुस्केर पाङ्रा फुस्किन्छ।
तपाईँहरू पाङ्ना फुक्साउनेतिर हुनुहुन्छ कि नट कस्नेतिर हुनुहुन्छ?
हामी नट कस्छौँ, गाडी हाम्रो होइन। म हिन्दू धर्म मान्छु, मेरो धर्ममाथि कसैले कुठाराघात गर्छ र हस्तक्षेप र हमला गर्छ भने त्यसको विरुद्ध म सधैँ हुन्छु। होली ऐन खुवाउनेको स्थिति पनि के थाहा छ तपाईँलाई? होली ऐनको एजेन्ट भएर को को एजेन्ट पनि तपाईँलाई थाहा छ। कुनै पनि बेलामा राज्य सत्ता चलाउन सक्छौँ, चलाउँछौँ पनि। नेपाली कांग्रेस यो मामलामा पोख्त छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी भक्तपुरमा आइपुगेका छौँ र विशेष गरी पछिल्लो राजनीतिक घटना विशेषलाई लिएर कुराकानी गर्नको लागि नेपाली कांग्रेस भक्तपुर जिल्लाका कांग्रेस जिल्ला सभापति दुर्लभ थापाज्यू आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
ठिक छ, हामी विषयवस्तुतिर प्रवेश गरौँ।
हुन्छ।
अब अहिले तपाईँहरूको काङ्ग्रेसको चाहिँ यो के अरे प्रशिक्षण कार्यक्रमहरू पनि चलिरहेको छ, त्यो विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। र केही समय अगाडि पनि तपाईँको एउटा समाचार आएको थियो, तपाईँले भन्नुभएको थियो कम्युनिस्टले चाहिँ देश चलाउन सकेन भन्ने कुराहरू चाहिँ गर्नुभयो। अब यसको यो भन्न खोज्नु भएको चाहिँ के हो, कसरी सकेन?
कम्युनिस्टले देश त संसारमा कहीँ चलाएनन्, नेपालमा प्रयास गर्दै गर्दै थिए तर सकेनन्। संसारबाट कम्युनिस्ट शब्दै विलय भइसकेको छ। नेपालमा चाहिँ अब अन्तिम पटक कम्युनिस्टलाई विलय गराउनको लागि, कम्युनिस्ट शब्द नै समाप्त गर्नको लागि विश्व परिस्थिति र नेपाली जनताले कम्युनिस्टलाई एकचोटि दुई तिहाईको बहुमत दिउँ, त्यसपछि यिनीहरू आफू केही गर्न सक्दैन, त्यसपछि सदा सदाको लागि कम्युनिस्ट व्यवस्था मात्रै होइन, कम्युनिस्टको नाउँमा गरिब जनतालाई दुःख दिने कामको अन्त्यको लागि यो दुई तिहाईको समर्थन बहुमत रहेको हो। त्यस कारणले दुई तिहाई बहुमत नै कम्युनिस्ट समाप्ति हो। कम्युनिस्टले संसारमा कहीँ नै सत्ता चलाउन सकेको स्थिति छैन। कम्युनिस्ट व्यवस्था संसारबाट फेल भइसकेको व्यवस्था हो र तपाईँको यही पश्चिम बङ्गालमा पनि कम्युनिस्टको राज्य थियो कुनै जमानामा। त्यस कारणले अब मैले यो बारेमा धेरै भन्नुपर्दैन। कम्युनिस्टले राज्य सत्ता चलाउन सक्दैन। कम्युनिस्ट केमा विश्वास राख्छ भने हल्ला खल्लामा विश्वास राख्छ। कम्युनिस्ट कुरा काममा भन्दा कुरामा बढी विश्वास राख्छ। त्यस कारणले मैले भने नेपालमा कम्युनिस्टले हिजो अल्पमतमा रहँदै गर्दा कहिले पञ्चसँग मिलेर सरकार चलायो होला, कहिले काङ्ग्रेसैसँग पनि मिलेर सरकार चलायो होला। त्यो बेला के छ भने अलिकति पञ्चहरूसँग पनि केही अनुभव छ राज्य सत्ता चलाउने, र काङ्ग्रेससँग त धेरै नै अनुभव छ। त्यसकारण काङ्ग्रेस सत्तामा नेतृत्वमा गर्दै गर्दा अथवा नेतृत्वभन्दा तल रहँदै गर्दा काङ्ग्रेसले केही सरकार चलाउन सिकाएको थियो, अलिअलि पञ्च लोकेन्द्र बहादुर र सूर्यबहादुरले नै सिकाएकै हुन्। त्यसकारण यिनीहरूले राज्य सत्ता चलाउन, सरकार चलाउन आउँदैन।
हजुर, के छ अब यो छौडा र अरिङ्गालहरूलाई चाहिँ लखेट्ने बेला आयो भनेर भन्नुभएको छ नि?
अब छौडा अरिङ्गाल मात्रै होइन, अब अहिले डेङ्गु, अब अरू धेरै छौडाले र अरिङ्गालले त आक्रमण गर्न सकेनन्।
हजुर हजुर।
अब यो दुई तिहाईको सरकारमा अब डेङ्गुबाट आक्रमण हुँदैछ। यो मलाई लाग्छ यो डेङ्गुको आक्रमणले पनि राज्य सत्ता कमजोर हुन्छ।
यो अब पछिल्लो समय के अरे अब पञ्चायतका राजाहरूसँग अहिलेको कम्युनिस्टहरूलाई चाहिँ दाज्नु भएको छ, यो खास भन्न खोज्नु भएको चाहिँ के हो?
अब हिजो पञ्चहरू पनि यस्तै कुरा गर्थे। पञ्चहरूले बरु के भन्थे भने राजा महेन्द्रले त म मरे पनि मेरो देश बाँचिरहोस् भन्थे। अब अहिले केपी ओली के भन्छन् भने म बाँचिरहँ मेरो देश चाहिँ मरोस् भनिरहेका छन्। त्यसकारण पञ्च र र कम्युनिस्ट हामी विद्यार्थी हुँदै पनि भन्थ्यौँ, कम्युनिस्ट र पञ्च एउटै सिक्काका दुई पाटा हुन्। त्यसैको अहिले प्रमाण, ज्वलन्त प्रमाणको रूपमा आएको छ।
अब यो प्रधानमन्त्रीजीको भिडियो कन्फरेन्सको विषयमा पनि अलिकति विवाद उत्पन्न भएको थियो, त्यो विषयमा के भन्न चाहनुहुन्छ? उहाँले त अब मलाई चाहिँ कि मलाई ठिकै छ कि कसो छ भनेर चाहिँ मेसेज पठाउनु भएको भन्ने कुराहरू आइरहेको छ।
अहिले यो बारेमा मिडियाहरूमा तीनवटा कुरा छ। पहिलो, हामीले एकदम प्रविधिको उच्च प्रयोग गऱ्यौँ र संसारमै हामीले यो प्रविधिको उपयोग गरेर भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक राख्यौँ भनेर पहिला आयो। त्यसपछि प्रधानमन्त्रीले होइन, म यो मन्त्री परिषदको बैठक होइन, यो चाहिँ हलो, मैले मन्त्री परिषदको बैठकलाई हलो हाई मात्रै भने आयो। फेरि त्यति मात्रै होइन, सञ्चार मन्त्रीले बोलेको कुरा मैले तपाईँलाई भन्नु पर्दैन। त्यस कारणले उनीहरूकै अभिव्यक्ति तीन थरीको आइसकेपछि मैले यो बारेमा धेरै भन्नु परेन।
ठिक छ। अब यो हजुर भक्तपुर जिल्लाको जिल्ला सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट, यो भक्तपुरको समग्र विकासलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
भक्तपुरको समग्र विकास राजधानीसँग जोडिएको जिल्ला, अब भक्तपुर आफै विकसित सहर हो। यो विकसित सहरलाई अहिले हामीले कुरूप बनाउँदैछौँ दलाल मार्फत।
तपाईँ कुरो बनाउँदै हुनुहुन्छ भनेर भनिरहनु भएको छ, तर माननीय महेश बस्नेतज्यूले चाहिँ इतिहासमै यो वर्ष चाहिँ सबैभन्दा बढी विकास भएको जिल्ला भक्तपुर जिल्ला हो भनेर भन्दा हेरिरहनु भएको छ नि।
अब कसले के दाबी गर्छ मलाई त्यससँग लिनु दिनु छैन। विकास भनेको फराकिलो बाटो र त्यो बाटो कहाँसम्म पुर्याउने र त्यो बाटोको वरिपरि कतिवटा दलालले मार्फत जग्गा खरिद बिक्री भएको छ, त्यतातिर तपाईँको मिडियाको ध्यान पुगोस्। मैले सम्पूर्ण रूपमा यहाँका विकास जग्गा दलाल मार्फत भएको विकासको रूपमा लिएको छु। कसैले घमण्ड गर्न सक्छन्, आजभन्दा 100 वर्ष अगाडि बनेको बाटो यहाँ अहिले भर्खर शिलान्यास हुँदैछ र त्यही बाटो अगाडिबाट शिलान्यास हुन्छ र पछाडिबाट उद्घाटन पनि भइरहेको छ। उद्घाटन र शिलान्यास अनि तपाईँहरू जस्तै मिडियाहरू आएर देखाइदिइसकेपछि त्यसलाई विकासै हो भने त्यो विकास अझ धेरै गर्नुपर्छ। किनभने यस्तै खालका विकासले, अघि मैले भनिहालेँ, कम्युनिस्ट व्यवस्था यस्तै खालको विकासले कम्युनिस्टले राज्य सत्ता चलाउन सक्दैन। अघि मैले भने यस्तै खालका विकासका कारणले जनता वाक्क दिक्क हुन्छन्। पटक पटक धेरै पटक तपाईँले चुनावी नारा पनि सुन्नुभएको छ। अहिले भर्खरको विकास अझ मैले भने एउटा मल्होत्रासँग मल्होत्राको पर्यटकीय व्यापार गर्ने ठाउँमा यहाँका विद्यार्थीहरू तुइनमा झुन्डिएर स्कुल जाने परिस्थिति एकातिर छ। एउटा व्यापारीसँग मिलेर त्यहाँ झोलुङ्गे पुल बनाइँदैछ। त्यहाँ कति लेनदेनको कुरा छ, भोलि जनताको माझ हामी ल्याउँछौँ। यस्ता खालकै विकास भइरहेका छन्। त्यसकारण कसैले के दाबी गर्छ हामीले त्यसमा के, हामी हाम्रो गन्तव्यमा अगाडि बढिरहेका छौँ। हामी राष्ट्रियता, लोकतन्त्र र समाजवाद मार्फत अगाडि बढिरहेका छौँ। त्यसकारण हामीलाई धेरै कसले के भन्छ, कसले कति विकास गर्यो, कसले कति गरेन भन्ने भन्दा पनि हामी हाम्रो गन्तव्यमा अगाडि निरन्तर अगाडि बढिरहेका छौँ।
भनेपछि जति मात्रामा मान्यज्यूले भन्नुभएको छ त्यति मात्रामा विकास भएको छैन त्यो भन्नु
मलाई त्यसमा केही लिनु दिनु छैन। मैले भने उहाँले गरेको विकास, उहाँले दाबी गरेको विकास, उहाँको पार्टीले मैले नियालिरहेको छु।
नियालिरहनु त भएको होला नि तपाईँहरूले।
त्यो समय आएपछि म तपाईँलाई भनौँला।
ठिक छ। अब भनौँ न विकास गरेन कम्युनिस्टहरूको शासन भएन, अब कम्युनिस्टहरूलाई हटाउनुपर्छ भन्दाखेरि इतिहासमा हेर्ने हो भने धेरै कालखण्डमा काङ्ग्रेसले धेरै सत्ता चलाएको कुराहरू आइरहेको छ। अब काङ्ग्रेस हुँदाखेरिको सरकार र काङ्ग्रेस नहुँदाखेरिको सरकार अब के फरक पाउनुहुन्छ तपाईँ?
के फरक पाउनु? अहिले वैदेशिक सहयोगमा 25% गिरावट आएको कुरा तपाईँले थाहा पाउनु भएन। अब अरू धेरै भन्नुपर्छ। अब महँगीको कुरा मैले केही भन्नुपर्ने छ, अरू धेरै कुराहरू मैले भन्नु पर्दैन। त यो अहिले तपाईँकै मिडियाले अब मलाई लाग्छ काहीँ कतै तपाईँहरू निष्पक्ष भएर लेखिदिने हो भने तपाईँहरूले आफैले देखिरहनु भएको कुरा, मैले पार्टी सभापतिको हैसियतले अलिक खरो कुरा, अलिक खस्रो कुरा बढी गरोस् भन्ने तपाईँलाई लागेको छ भने मलाई यसमा केही छैन। तपाईँ मिडियाकर्मी यथार्थ कुरा तपाईँहरूले देखिरहनु भएको छ अहिलेको परिस्थिति।
यथार्थ कुरा, यथार्थ।
हिजो मात्रै मैले एउटा ट्विट रमेशनाथ पाण्डेको हुनुपर्छ, 51 रुपियाँमा किनेको पेट्रोल 109 रुपियाँ बेच्दैछ, सरकारले नै कालोबजारी गर्दैछ भन्ने कुरा तपाईँले सुनिसक्नु भएको छ। अरू धेरै विकास निर्माणका कुरा, अब यो प्रधानमन्त्री रोजगार, यो सबै कुरा मैले भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू चाहिँ ल्याउनुहुन्न, यो चाहिँ नेताले नै भनियोस् अनि यो नेताहरूबिच द्वन्द्व पार्दियो र मुलुक अस्थिरतातर्फ उन्मुख होस् भन्ने
होइन होइन होइन, त्यसो सोच्ने भन्दाखेरि पनि होइन, एउटा आवश्यक जनतालाई चासोको कुराहरू हुनसक्छ। यो त आम दर्शकहरूले पनि छुट्याउने कुरो हुन्छ नि त, हामीले भन्दाखेरि पनि
जनताले अहिले सबै
उहाँलाई त स्पष्ट पार्नु पऱ्यो नि त।
जनतालाई स्पष्ट रूपमा थाहा छ। अब यहाँ उपनिर्वाचन पनि हुँदैछ, अब यो एउटा सानो यो जनमतको रूपमा पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि यस्ता खालका कुराहरूलाई चाहिँ उजागर गरिदिनुपर्छ। वास्तवमा के छ भने हिजो निर्वाचनको बेलामा केपी ओलीले अब यो पानी जहाज साझी पुरानो कुरा भइसक्यो, अहिले भर्खरै मात्र पनि मैले भने यति अस्वस्थ प्रधानमन्त्री एक एक महिनासम्म देशलाई बन्धक बनाएर, सरकारलाई बन्धक बनाएर जुन राज्य सत्तै ठप्प पार्नु भएको छ, मलाई लाग्छ अस्वस्थ प्रधानमन्त्रीबाट हामीले अपेक्षा गर्ने भनेको मुलुकको विकासलाई अस्वस्थता बाहेक केही होइन।
हजुर हजुर, ठिक छ। अब यो पछिल्लो समय के भइरहेको छ भनेदेखि अब विभिन्न चाहिँ राजावादी सङ्गठनहरू चाहिँ एकबद्ध रूपमा चाहिँ आम चाहिँ राजा फर्काउनुपर्छ भनेर गठबन्धन गरेर चाहिँ अब यो अगाडि बढिरहेका छन्। सके सहमतिबाट राजा ल्याउने, नभएदेखि आन्दोलनै गरेर राजा ल्याउने भन्ने कुरा चाहिँ भनिरहनु भएको छ। अब यसमा तपाईँहरूले पनि अब कम्युनिस्ट सरकारले पनि भएन, अब कम्युनिस्ट सरकार पनि अब हटाउनुपर्छ भनेर भनिरहँदाखेरि आम दर्शकहरूको चाहिँ आकलन के छ भने न तपाईँहरूको पनि यो प्रतिगामी ऊहरूलाई चाहिँ अब भित्रभित्र मौन समर्थन हो कि भन्ने आकलन पनि गरिरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले त केही भन्नु परेन, वर्तमान प्रधानमन्त्रीले अलि पुरानो भिडियो क्लिप्स मसँग फेसबुकमा त छ, उहाँकै अभिव्यक्ति हो।
हजुर,
बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र स्थापना गर्नु भनेको एउटै कुरा हो भन्ने अभिव्यक्ति प्रधानमन्त्रीको तपाईँले अहिले वर्तमान पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अभिव्यक्ति तपाईँहरूसँग पनि हुनुपर्छ मलाई। अब यो बारेमा मैले धेरै भन्नुपर्छ। यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र संस्थागत न जनयुद्धबाट भयो न कुनै कम्युनिस्टको नाउँमा भयो, लोकतान्त्रिक गणतन्त्रको पक्षमा नेपाली कांग्रेस उभियो, नेपाली काङ्ग्रेसको कोही पछाडि लागेर कम्युनिस्टहरू आएका हुन्। यहाँ कसैले आफूले राज्य सत्ता सरकार चलाउन नसक्ने अनि अरूलाई दोष लाउने, लोकतन्त्रमा सबैलाई सबैको बाटो खुलो छ, खुला हुन्छ। यहाँ राजावादीले पनि आफ्नो कुरा राख्न पाउँछ, लोकतन्त्रवादीले पनि आफ्नो कुरा राख्न पाउँछ, कम्युनिस्टले पनि आफ्नो कुरा राख्न पाउँछ। लोकतन्त्रमा सबैले आफ्नो खालका अभिव्यक्ति राख्न पाउँछ। जब अरूको अभिव्यक्तिमाथि कुठाराघात हुन्छ त्यसपछि त्यो बेला विस्फोटन हुनसक्छ। त्यो विस्फोटन गराउने काम सरकारले नगरोस्। हामी सधैँ लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ। केपी ओलीको सरकार हामी ढाल्न खोजिरहेका छैनौँ, सरकार असफलतातिर गइरहेको छ। यो सरकारको असफलताले काहीँ यो लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुने हो कि भन्ने नेपाली काङ्ग्रेसले पिर परेको छ।
तर अझै समय त बाँकी छ नि, यो 5 वर्षको समय त अझै पनि बाँकी छ नि त। उहाँहरू
तपाईँलाई एउटा गाडीको चक्काको एउटा नट खुस्किँदै गर्दा बिस्तारै हल्लिन्छ र जब त्यो नट तपाईँले टाइट गर्नुहुन्न अनि चारैवटै नट खुस्केर पाङ्रा फुस्किन्छ।
तपाईँहरू पाङ्ना फुक्साउनेतिर हुनुहुन्छ कि नट कस्नेतिर हुनुहुन्छ?
हामी नट कस्छौँ, गाडी हाम्रो होइन, गाडी कम्युनिस्ट, त्यसमा पनि दुई तिहाईको। अब हामीले त्यतातिर नट कस्दिन लाग्यौँ भने काङ्ग्रेसले सरकार गाडी पङ्क्चर गर्न आयो भन्ने पनि हामीलाई आरोप लाग्न सक्छ। हामी सचेत गराउँछौँ, तपाईँको गाडीको पाङ्राको नट हल्लिरहेको छ, त्यसलाई कस्नुहोस् भनेर हामीले अहिले पनि हाम्रो अभिव्यक्ति त्यही रूपमा रहेको छ।
अब ठिक छ। अब अर्को कुरा के छ भने अब तपाईँहरू हिन्दू राष्ट्र चाहिन्छ भनेर पनि भनिरहनु भएको कतिपय कुराहरू आइरहेको छ। अब यो समग्र चाहिँ हिन्दूहरूको बाहुल्यता भएको यो देशमा हिन्दू राष्ट्र आउनुपर्छ भन्नेहरू त्यो स्वाभाविकै होला, त्यो हुनसक्छ। तर हिन्दू राष्ट्र नहुँदैमा चाहिँ अब यो हिन्दू नै मान्न पाइन्न हिन्दू धर्म मान्न पाइँदैन भन्ने कुराहरू त छैन नि।
हामीले बनाएको संविधानमा धार्मिक स्वतन्त्रता छ, त्यसकारण धार्मिक स्वतन्त्रताभित्र सबै धर्मलाई आफ्नो धर्मलाई मान्ने समान रूपमा अधिकार छ। कसैले कसैको धर्ममाथि हस्तक्षेप गर्न मिल्दैन। हामी अहिले पनि धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। तथापि म एउटा हिन्दूको छोरा, म हिन्दू धर्म मान्छु। मेरो धर्ममाथि कसैले कुठाराघात गर्छ र हस्तक्षेप र हमला गर्छ भने त्यसको विरुद्ध म सधैँ हुन्छु। तर हामी धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। हामीलाई हाम्रो लागि मेरो धर्म मेरो लागि उत्कृष्ट रहन सक्छ, तर अरूको धर्म पनि हामीले बराबर उहाँको धर्मलाई पनि उहाँहरूलाई उहाँको धार्मिक स्वतन्त्रतामाथि हामी हस्तक्षेप गर्दैनौँ। तर एकातिर काङ्ग्रेसलाई हिन्दू राज्य बनाउनतिर लाग्यो भन्दै गर्दा तपाईँलाई थाहा छ, कम्युनिस्ट पार्टीका नेताहरू होली वाइन खाएको तपाईँलाई थाहा छ।
होली वाइन खुवाउनेको स्थिति पनि के थाहा छ तपाईँलाई? होली वाइनको एजेन्ट भएर को को एजेन्ट पनि तपाईँलाई थाहा छ। त्यसकारण होली वाइन खाएर यहाँ क्रिस्चियनिटी बढाइँदैछ, त्यतातिर हामी खबरदार गर्न चाहन्छौँ। सरकारले पनि खबरदार छ। सरकारको प्रधानमन्त्री होली वाइनको कार्यक्रममा 3 दिन सरकारको क्याबिनेट बन्द गरेर सोल्टी होटलमा बसेको कुरा तपाईँलाई थाहा छ। हामी त्यसको विरुद्धमा छौँ। हामी हिन्दू राज्यको पक्षमा होइन, हामी हिन्दू, म आफै स्वयं हिन्दूको छोरा भएको कारणले हिन्दू त्यो बढाउने, हिन्दू धर्मको रक्षा गर्ने मेरो जिम्मेवारी छ। म क्षेत्रीको छोरा पनि हो। त्यस कारणले यो मुलुकमा हिन्दूमाथि, हिन्दू धर्ममाथि कसैले हस्तक्षेप गर्छ त्यसको विरुद्धमा छ। तर सिङ्गो पार्टीले धर्मलाई स्वतन्त्र, सबै धर्मलाई स्वतन्त्रतापूर्वक मान्न पाउने अधिकारको ग्यारेन्टी र सुनिश्चितता नेपाली काङ्ग्रेसले गर्छ।
भनेपछि यो समग्र रूपमा हेर्नु पर्दाखेरि चाहिँ अब यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने होइन, तर स्वतन्त्रपूर्वक सबैले मान्नुपर्छ भन्ने हो कि अथवा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने?
अहिलेको संविधान जे छ हामी त्यही संविधानको पालना गर्दैछौँ र सरकारलाई पनि त्यो संविधान पालना गराउन लाग्दैछौँ। अहिलेको संविधानमा धार्मिक स्वतन्त्रता छ, त्यसकारण सबै धर्मलाई आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो धर्म मान्ने अधिकार छ।
ठिक छ, त्यसो भए हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। जुन तपाईँहरूको यो प्रशिक्षण यो कार्यक्रम हुँदैछ, यो बारेमा पनि आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
नेपाली काङ्ग्रेसको केन्द्रीय उपसभापति, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख रहनुहुन्छ। नेपाली काङ्ग्रेसका सबै नेता तथा कार्यकर्तालाई प्रशिक्षित गर्दै अहिलेको वर्तमान संविधान, वर्तमान आर्थिक नीति, वर्तमान राज्य व्यवस्था, वर्तमान राजनीतिक क्रियाकलापहरूको बारेमा नेपाली काङ्ग्रेसका महाधिवेशन महासमितिका साथीहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम अनुसार प्रदेश नम्बर 4, 5 र 6 को समाप्त भइसकेको छ। यो प्रदेश नम्बर 3 को 7वटा जिल्लाको प्रशिक्षण कार्यक्रम आजबाट यहाँ सुरु हुँदैछ। यो प्रशिक्षण कार्यक्रम मार्फत अघि तपाईँहरूले उठाएका कुराहरू लगायत समग्र मुलुकको वर्तमान राजनैतिक, आर्थिक र सामाजिक पक्षको बारेमा हामी यहाँ प्रशिक्षण लिँदैछौँ। यो प्रशिक्षण मार्फत अझ हाम्रो सङ्गठनलाई थप मजबुत र बलियो बनाउँदै अगाडि बढ्नेछौँ। यसैको लागि यो कार्यक्रम राखिएको हो।
अब यो हुन्छ, अब यो भक्तपुर जिल्लाको विकासको लागि भनौँ र आगामी दिनमा यो समग्र देशको विकासको लागि काङ्ग्रेसको भूमिका अब के रहन्छ, कस्तो
काङ्ग्रेसको सकारात्मक भूमिका रहन्छ। विकास निर्माणमा काङ्ग्रेसले कसैलाई असहयोग गर्दैन। हामी सधैँ रचनात्मक सहयोग गर्न चाहन्छौँ। हामी प्रतिपक्षी होला, प्रतिपक्षले विकास निर्माण मात्रै होइन, विकास निर्माणका नाममा भएका ज्यादती र भ्रष्टाचारलाई खबरदारी पनि गर्न चाहन्छौँ। अब धेरै मैले भने अघि त्यहाँ हामी हेर्दै थियौँ, एउटा त्यहाँ जहाँ कार्यक्रम भयो त्यो पोखरी काङ्ग्रेसको उपभोक्ता समितिले बनाएको 11 लाखमा सम्पन्न भयो। त्यस्तै खालको पोखरी बनाउँदै कम्युनिस्टले बनाउँदै गर्दा 50 लाखमा त्यो त्यस्ता खालका पोखरी बने। यस्ता खालका विकास हामीलाई चाहिँदैन। हामीले तिरेको कर अरिङ्गाल छाउडा र यी डेङ्गुलाई पाल्नको लागि हुँदैन। अब यो मैले भने अब अरिङ्गाल र छाउडाले केही लागेन, अब डेङ्गु मार्फत नेपाली जनतालाई आक्रमण हुँदैछ। यो डेङ्गुको पनि हामीले खुलेर मुकाबिला गर्नुपर्छ र यो डेङ्गुलाई, यो कम्युनिस्टका डेङ्गुलाई यहाँबाट लखट्नुपर्छ भन्ने मेरो मूल्य त मान्यता छ।
हुन्छ? आगामी दिनमा पनि समसामयिक विषय र राजनीतिक विषय, घटना विशेषलाई लिएर कुराकानी गर्ने छौँ। आजको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो अनलाइन PNP मिडियाले आफ्नो कुरा राख्ने मौका दिनुभयो।
PNP media.
विशेष गरेर हामी प्रतिपक्षमा छौँ, हामी रचनात्मक सहयोग गर्न सधैँ तत्परै छौँ। तर सरकारलाई अघि पनि मैले भने सरकारको गाडीको नट फुस्किँदैछ। अब त्यो सरकार चलाउने नै त्यो राज्य, त्यो हामीले तपाईँको नट हल्लिएको छ भनेर सचेत गराएका छौँ। त्यो कस्ने काम होस् र यो सरकार 5 वर्ष चलोस्, अझ त्यसमा पनि केपी ओलीकै नेतृत्वमा यो सरकार 5 वर्ष चलोस् र मुलुक सब समृद्ध नेपाल, सुखी नेपाली भन्ने यो हामी सफल होस् भन्ने कामना गर्न चाहन्छु र आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
ठिक छ, अब यो अन्त्यमा फेरि मैले एउटा प्रश्न जोडिहाल्न चाहेँ। अब यो अर्को गाडीको नट हल्लिरहँदाखेरि, कसिरहँदाखेरि भन्दाखेरि पनि त्यो खुस्के पनि कसिए पनि जस आफ्नो गाडीको नट हामीले सुरक्षित राखेका छौँ भनेर भन्दै हुनुहुन्छ, आफ्नो हाम्रो गाडी पनि तयारी अवस्थामा छ भन्दै हुनुहुन्छ।
होइन, हाम्रो गाडी त सधैँ डेमोक्रेसीमा प्रतिपक्ष त सधैँ तयारी, आफ्नो नट सर्ट सबै सर्भिसिङ गरेर एकदम फिट एन्ड फाइन भएर बसिरहेका छौँ। हामी कुनै पनि बेलामा राज्य सत्ता चलाउन सक्छौँ, चलाउँछौँ पनि। नेपाली काङ्ग्रेस यो मामलामा पोख्त छ, मैले त्यो भन्न खोजेँ।
ठिक छ, अब यो फेरि अब यो प्रसङ्ग फेरि जोडिहाल्यो। अब यो गाडी चलाउनको लागि भनौँ अथवा चाहिँ पार्टी अगाडि बढ्नको लागि यो पार्टीभित्र पनि अलिकति असहमति भइरहने, बेला बेलामा खिचलहरू आइरहने, पार्टीभित्रै चाहिँ नेताहरू बिचमा पनि त्यति मेलमिलाप नभएको कुराहरू पनि आइरहन्छ। अब यसलाई कसरी मिलाएर अगाडि लैजान सकिन्छ?
अहिले पार्टी मिलिरहेको छ। यो अब के छ भने पार्टी मिलेन, पार्टी अघि भर्खरै सेवा दाईले आफ्नो कुरा राख्नुभयो, रामचन्द्र दाईले आफ्नो कुरा राख्नुभयो।
शेरबहादुर दाईको आफ्नो खालको कुरा उहाँले राख्नुभयो, रामचन्द्र दाईले आफ्नो खालको कुरा राख्नुभयो। अनि त्यसलाई त यो शेरबहादुरले यो भन्यो र रामचन्द्रले यो भन्यो भनेर यसलाई पार्टीमा किचलो विवाद भन्दैन। नेपाली काङ्ग्रेसको एउटा मूल्य मान्यता र आदर्श राष्ट्रियता, लोकतन्त्र, समाजवाद, रामचन्द्र दाईको पनि त्यही हो, शेरबहादुर दाईको पनि त्यही, कृष्ण दाईको पनि त्यही हो, प्रकाश दाईको पनि त्यही, सबै दाईहरूको त्यही हो। त्यस कारण यो भित्र रहेर हामी अगाडि बढिरहेका छौँ। यसलाई तपाईँहरूले काहीँ किचलो अथवा काहीँ केही काहीँ कतै एउटा जीवित पार्टी, लोकतान्त्रिक पार्टीमा सानोतिनो मतभेद रहन सक्छ, यसलाई धेरै किचलोको रूपमा लिनु हुँदैन। अहिले भर्खर पनि हाम्रो केन्द्रीय समितिको बैठक मार्फत हामीले राज्य पुनर्संरचना भइसकेपछि सबै इकाइहरूमा एउटा सहमतिका साथ अगाडि बढ्ने निर्णय भएको छ। यो सहमतिको कुरा चाहिँ तपाईँहरू देख्नुहुन्न, काहीँ रामचन्द्र दाईले केही बोलिदिनु भयो, शेरबहादुर दाईले केही बोल्नु, त्यो चाहिँ किचलोको रूपमा नलिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दै अहिले भर्खर केन्द्रीय समितिको बैठकले सर्वसम्मत ढङ्गले हाम्रा स्थानीय तहहरू बन्दैछन्। यो चाहिँ लेखिदिनु होला। काङ्ग्रेस त अब एक ढिका भएर अगाडि बढ्यो। अब यो केन्द्रीय समितिको बैठक मार्फत अरू पार्टीले त गरेको छैन। अहिलेको संरचना अनुसार हामीले अहिलेको नयाँ संरचना अनुसार प्रत्येक वडा, नगर, क्षेत्र, प्रदेशहरू गठन गर्दैछौँ। अहिले भर्खर पनि हामीले क्षेत्रको गठन गर्दै सिद्धायौँ, अहिले प्रदेशको तयारी गर्दैछौँ, त्यसपछि नगर वडाको तयारी गर्दैछौँ। हामी एक ढिकाका साथ हाम्रो निर्णय भएको छ, सर्वसम्मत निर्णय भएको छ। महासमितिमा पनि सर्वसम्मत निर्णयहरू भएको छ। काहीँ कतै एक दुईवटा लागू हुन नहुन सक्छ, त्यसले विवादको रूपमा नलिदिनको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दै हामीले भक्तपुरमा पनि पार्टीलाई सङ्गठित र एक ढिका बनाएर अगाडि बढेका छौँ। यो कुरा चाहिँ तपाईँले राखिदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल।